हेलो हेलो दर्शक नमस्ते यहाँहरू सबैजनालाई फेरि पनि आजको यो मेरो नयाँ भिडियोमा स्वागत छ। विशेष गरी चाहिँ आजको यो नयाँ भिडियो मार्फत चाहिँ यहाँहरूलाई के जानकारी दिँदैछु भन्दा चाहिँ रोमनिया के के काम पाइन्छ र सँगसँगै रोमनिया के काम सिकेर आउँदाखेरि बेस्ट हुन्छ र सँगसँगै रोमनिया आउनको लागि कति उमेर चाहिन्छ त भन्ने कुरा बताउँदैछु। सो यदि यस्तै यस्तै नयाँ नयाँ युरोपबारे जानकारीको लागि अथवा साइप्रसबारे जानकारीको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगसँगै लाइक सेयर पनि गर्नुहोला ताकि यस्तो नयाँ नयाँ भिडियो चाहिँ तपाईँहरूले सजिलैसँग फेरि प्राप्त गर्न सक्नुहुन्छ। अब चाहिँ विशेष गरी चाहिँ रोमनिया के के काम पाउँछ भन्ने कुरामा जाउँ। यो कुरामा चाहिँ विशेष गरी म तपाईँहरूलाई पहिला के भन्छु भने रोमनिया कस्तो देश भन्दाखेरि चाहिँ युरोपको एउटा अलिकति ठुलो भौगोलिक हिसाबले ठुलो कन्ट्री र अलिकति हावापानीको हिसाबले पनि अलिकति चिसो हुने ठाउँ हो। सो यो सँगसँगै के चाहिँ छ त भन्दाखेरि यो अलिकति परिवेशिक हिसाबले चाहिँ अलिकति ठुलो भएको कारणले यो ठाउँमा चाहिँ जुन तपाईँहरूलाई पहिला मैले साइप्रसमा भने जस्तो यही काम हुनुपर्छ भन्ने हुँदैन। यहाँ चाहिँ विशेष गरी के काम पाउँछ भन्ने कुराको टार्गेट के छ भन्दाखेरि एकदम ठुलो छ कन्ट्री, त्यसैले यसमा कम्पनीहरू पनि छ, कन्स्ट्रक्सनको कामहरू चल्ने ठाउँहरू पनि छ र सँगसँगै होटल रेस्टुरेन्ट पनि छ। जस्तै एकदम ठुलो क्षेत्रफलमा भएपछि ठुलो जनसङ्ख्यामा भएपछि ठुलो स्पेसमा चाहिँ धेरै छ र सँगसँगै युरोपको ऊ हो। सो त्यही कारणले यहाँ चाहिँ रोमनियामा चाहिँ तपाईँको कन्स्ट्रक्सनको काम पाइयो, लेबरको काम पाइयो, क्लिनरको काम पाइयो, होटल लाइनको जुनै पनि काम पाइयो, जस्तै बार कुक, बारटेन्डर, सेफ जुन पनि काम पाइयो र सँगसँगै लगायत अरू एक्स्ट्रा कामहरू पनि डोमेस्टिक अरू वर्करहरू पनि सबै कामहरू पाइन्छ भनेदेखि जुन चाहिँ यदि तपाईँ रोमनिया जाँदै हुनुहुन्छ भने चाहिँ के के काम पाइन्छ भन्ने कुरा चाहिँ अब तपाईँले पत्ता लगाइहाल्नुभयो। जस्तै तपाईँसँग जे सिप छ त्यही सिपमा तपाईँ जान सक्नुहुन्छ। मानिलिउँ तपाईँसँग पढाइ छैन, ऊ छैन भनेदेखि चाहिँ सिप छैन भने चाहिँ तपाईँ कन्स्ट्रक्सनतिर जान सक्ने भयो र अरू पढाइहरू छ, अलिकति एक्सपिरियन्सहरू छ भने होटल लाइनमा, सुपर मार्केटतिर अथवा प्याकिङतिर यो चिजमा जान सक्ने भयो भने चाहिँ रोमनियामा के के काम पाइन्छ भन्ने चाहिँ तपाईँलाई रोमनियामा म्याक्सिमम् सबै थोक काम पाइन्छ। जस्ट तपाईँले एजेन्सी पत्ता लगाउनु पऱ्यो कहाँबाट जाने भनेर र आफू के काममा जाने भनेर आफू चाहिँ पहिल्यै फिक्स हुनु पऱ्यो। त्यो पछि तपाईँले चाहेको काममा रोमनियामा चाहिँ ढिलो चाँडो हुनसक्छ। रोमनियामा काम चाहिँ पनि पाइन्छ। विशेष गरी के के काम पाइन्छ भन्ने कुरा चाहिँ यो रहेको थियो भने अब के काम सिकेर जाँदा हुन्छ भन्ने कुरामा नि अब अघि मैले तपाईँहरूलाई बताइहाल्यो। लगभग तपाईँले जे काम जानेको छ त्यो काममा जाँदाखेरि राम्रो हुन्छ रोमनियामा। तर काम जे पनि पाइन सकिन्छ, तर ढिलो चाँडो कुरेर भए पनि जाँदाखेरि राम्रो हुन्छ। यो कुरा चाहिँ रोमनियामा के काम सिकेर आउँदा बेस्ट हुन्छ भन्ने कुरो भयो भने आफूले जानेको चिजमा जाँदाखेरि एकदम राम्रो हुन्छ। आफूले जे काम जानेको छ त्यही काममा जाँदा राम्रो। रोमनियामा जानलाई कति उमेर चाहिन्छ भन्ने कुरा रह्यो। रोमनियामा चाहिँ यदि तपाईँहरू जाँदै हुनुहुन्छ भने चाहिँ लगभग तपाईँहरूले 20 कटेको हुनु पर्यो। 19मा पनि यो अलरेडी लग्छ उनीहरूले, तर 20 कटेको राम्रो र 40-45सम्म मजाले लगिरहेछ। यो चाहिँ फेरि अलिकति एज हाई भएकोहरूलाई चाहिँ उनीहरूले ड्राइभिङमा अनि कन्स्ट्रक्सनमा र बिल्डिङ मेकरमा चाहिँ लगिरहेछ भनेदेखि यो कुरा चाहिँ तपाईँहरूले एज अलिकति हाई भएकोहरूलाई भयो। विशेष गरी यो साइप्रसको भिडियोहरूमा धेरै कमेन्ट गर्नुहुन्थ्यो, ड्राइभिङमा हुन्छ कि हुँदैन, त्योपछि कन्स्ट्रक्सनमा हुन्छ कि हुँदैन, काम नजानेकोहरूलाई हुन्छ कि हुँदैन भनेर सोध्नु भएको थियो धेरैजनाले। सो त्यही कारणले यो कुरालाई मध्यनजर राखेर गरेको। यदि तपाईँहरू यहाँ युरोप साइप्रसै आउन नसके तापनि यो रोमनियामा चाहिँ तपाईँहरूको उमेर अलिकति गएको छ र ड्राइभिङको स्किलहरू छ अथवा तपाईँहरू लेबर काम गर्न सक्नुहुन्छ भने यसरी यो काममा रोमनिया पनि पुगेर तपाईँहरूले राम्रो इन्कम गर्न सक्नुहुन्छ। भनेदेखि यस्तै यस्तै नयाँ नयाँ भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगसँगै भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्नुहोला ताकि यस्तै यस्तै नयाँ भिडियो तपाईँले नेक्स्ट भिडियो सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ। र अरू एक्स्ट्रा जानकारी लिन चाहनुहुन्छ भनेदेखि यहाँ माथि दिएको फेसबुक पेज र फेसबुकलाई चाहिँ फलो गरेर इनबक्स पनि गर्न सक्नुहुन्छ या कमेन्ट गर्नु पनि सक्नुहुन्छ। यहाँहरूको कमेन्टकै आधारमा अर्को नयाँ भिडियो ल्याउने कोसिस गर्दछु भन्दै आजको भिडियोलाई चाहिँ यति नै। हस्त धन्यवाद। जय नेपाल।